अहिले हाम्रो काष्ठमण्डप पुनर्निर्माण करिब हामीले करिब 90% हाराहारीमा काम सकेको छ होइन। यसरी काम गर्ने क्रममा हामीले अहिले ठ्याक्क 90% सक्यो भनेर भन्न सकिन्छ।
काष्ठमण्डप चाहिँ अब जस्तै वैशाख 12 गते नै ओपनिङ गर्ने भनेर हाम्रो मन्त्रीज्यूले अब उद्घोष गर्नुभएको थियो, त्यो चाहिँ के हो होला?
हाम्रो यसो हामीले कुनै पनि विषयवस्तु कामको गर्दाखेरि त्यो टार्गेट राख्ने चलन थियो होइन। त्यही अनुरूप हामीले काष्ठमण्डप पनि एउटा टार्गेट अनुसार काम गरेको हो होइन। सुरुमा यसको 2075-76 को नीति कार्यक्रममा यसलाई 3 वर्षभित्र कम्प्लिट गर्नुपर्छ भनेर समयसीमा हामीले दिएको थियो होइन। सो अनुसार हामीले काम गरिरहेका छौँ होइन। त्यस कारण हामीले त्यही अनुपातमा हामीले काम गरिरहेका छौँ। त्यसरी काम गर्दाखेरि हाम्रो के के विघ्न बाधा, के के समस्या होइन यावत पनि छ, त्यसलाई खेरनलाई हामीले कोरोनाको करिब 5-6 महिनाको लकडाउनले पनि हामी ठिकले काम गरिरहेको, निरन्तर काम गरेका थियौँ होइन। तर अहिले विशेष गर्दाखेरि सम्पदा निर्माणमा चाहिने लामो साइजका काठहरू विशेष समस्या हो होइन। त्यो काठ हाम्रो आफ्नै प्रदेशमा छैन, त्यो अन्यत्र ल्याउनुपर्छ। त्यो काठ पनि फेरि आफूलाई अनुकूलमा काट्न मिलेन होइन, कुनै योजना परियोजनामा काट्नुपर्छ। त्यसले गर्दा क्रममा हामीले अहिले प्रदेश नम्बर 2 को रौतहटबाट ल्याउनु काट्न कोसिस गरेका छौँ। त्यो प्रक्रिया मिलाउन हामीलाई केही टाइम लागेको थियो होइन। त्यो प्रक्रिया मिलाउन र प्रक्रिया सघाउन या एउटा प्रदेशबाट अर्को प्रदेशसँग सरकारसँग काठ लिन त्यही झन्झटिलो प्रक्रिया भएकोले त्यो कारणले हाम्रो केही केही समस्या हामीले देखेको छ होइन। त्यो समस्यालाई निराकरण गर्दै हामी अगाडि बढिरहने कोसिस गरेका छौँ होइन। यसकारण त्यो समस्या समाधान भएको खण्डमा हामीले तोकेको अवधिमा हामी सघाउन सकिन्छ भन्ने अझ पनि हामीलाई विश्वास छ।
काठ चाहिँ कहिले आउँछ होला?
काठ अब हामी सम्भवतः 15-16 गतेसम्म ल्याउन सकिन्छ भन्ने, एक टिप ल्याउन सकिन्छ भन्ने प्रयासमा छौँ होइन। तर काठको के छ समस्या भने काठ ल्यायो, काठ चिराउनु पनि त्यतिकै समस्या होइन, हरेक समस्या पनि समस्या छ। त्यो समस्या भएकोले हामीले कहिले कहिले एउटा उद्देश्य हाल्दा पनि त्यो उद्देश्यतिर उन्मुख हुन गाह्रो हुने कि जस्तो देखिन्छ। तैपनि हामी चाहिँ नेपाल सरकारले दिएको 3 वर्षभित्र जसरी पनि काम कम्प्लिट गर्ने हाम्रो प्रतिबद्धता हो, त्यही अनुसार हामी लागिरहेका छौँ।
कति काठ चाहिन्छ होला अब?
अझ पनि लामो साइजको काठ केही भने कम्ती पनि 1300 क्युफिट चाहिन्छ होइन। त्यो लामो लामो साइजका कुनै 20 फिटभन्दा माथि 20 फिट, 21 फिट, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 को साइजसम्म चाहिन्छ। त्यस्ता साइज अझ पनि हामीलाई 1300 क्युफिट चाहिन्छ होइन। त्यो काठ ल्याउन अलिक टाइम लाग्ने भएकोले हामीलाई अलिअलि गाह्रो गाह्रो महसुस भइरहेछ। तैपनि हामी अझ पनि हाम्रो प्रतिबद्धता के भनेको नेपाल सरकारको दिएको 3 वर्षभित्र हामी जसरी पनि सघाउने नै हाम्रो प्रतिबद्धता हो
अहिले कति पुग्यो होला? कति समय पुग्यो?
भनेको बुझेन।
कति समय पुग्यो यो टाइमिङ कति भयो सुरु भएको?
सुरु भएको अहिले हामीलाई यो समयसीमा पनि हामी 2078 साल असार मसान्तसम्म बाँकी छ हाम्रो होइन। करिब हाम्रो करिब 2 वर्ष 8 महिना गइसकेको छ होइन। अब हामीले बाँकी हामीसम्म हामी भनेको यो चैत भइहाल्यो होइन भन्दाखेरि हाम्रो करिब 4.5 महिना जति हामीसँग टाइम बाँकी छ। हाम्रो 78 साल असार मसान्तसम्म हाम्रो बाँकी छ।
4 महिनाभित्र काष्ठमण्डपको पुनर्निर्माण काम लगभग लगभग सकिने सम्भावना छ।
सघाउनै पर्यो, त्यो सकिने होइन, सघाउनै पर्यो। त्यो त हामी सरकारले सीमा भनौँ हामी त्योबाट टाइम त उनीहरूले लिँदै लिँदैन होइन। तर हामीले कुन बेला हामीले एउटा योजना बनाएको छ, जुन दिन काष्ठमण्डप भत्कियो त्यही बेला बनाउनु उद्घाटन गर्न अलिक राम्रो हुन्छ, जनताले एउटा खुसीको महसुस हुन्छ भन्ने हाम्रो जनताको चाहना होइन, हाम्रो कामको स्पिड थियो। तर यो सबै नआउनु भए फेरि काठको कारणले हो। यदि काठ अझ समयमा आएको भए हामी त्यहीमा टार्गेट थियो, तर काठै काम नहुँदाखेरि कामै भएन। त्यसकारण यो हामीले असार मसान्तसम्म हाम्रो टार्गेट अनुसार समय सीमाबाट हामी सघाउने योजनामा छौँ।
काठ ल्याउने समस्या चाहिँ कानुनी समस्या नै भएर हो कि अरू प्राविधिक कारणहरू के छ यसमा?
होइन, कानुनी समस्या हो।
कस्तो कानुनी समस्या?
नेपालमा के छ भने कुनै पनि काठ चाहिँ कटान गरिसकेपछि होइन, जुनसुकै काठ पनि कटान गरिसकेपछि त्यो काठ चाहिँ 11 फिटभन्दा छोटो काट्नै पर्ने, लामो साइज काट्ने नमिल्ने त्यो प्रावधान छ होइन। अहिले हामीलाई चाहिने भनेको सबै काठ नै 20 फिटभन्दा लामो चाहिने। त्यो भएपछि नीतिगत समस्या नै हामीलाई मेजर कुरा हो। त्यो नीतिगत समस्या एउटा छ भने अर्को कुरा हामीले काठ फेरि 3 नम्बर प्रदेशमा ल्याउनु, सरी 2 नम्बर प्रदेशमा ल्याउने बाध्यता छ, किनभने 3 नम्बर प्रदेशमा एक काठ छैन। यो काठ भए तापनि योजना परियोजना छैन।
अहिले हामीले यो काठ ल्याउने भएको 400 केही प्रसारण लाइन छ अहिले पिरुपटार हाइवे भने धेरै नाम सुनेको हुनुहुन्छ होइन, त्यो काठ कटानको परियोजना छ, त्यहाँबाट कटान गरेर ल्याइरहेको हो। त्यो आफूलाई मलाई मन पऱ्यो ल म त्यहाँको जङ्गलबाट कटाउन पाउँदैन, एकदम वनको नियम एकदमै स्ट्रिक्ट छ, त्यो स्ट्रिक्ट नियम अनुसार हामी बसेर काम गर्नुपर्ने भएकोले यो समस्या आएको हो।
कस्तो काठ चाहिने खास काष्ठमण्डपलाई चाहिँ?
काष्ठमण्डपलाई चाहिँदा हामी सबै नै अग्राफ काठ युज गर्छौँ, जसलाई साल काठ भन्छ होइन, त्यो काठ युज गर्छौँ। अहिले पनि त्यही सबै एकै प्रकारको त्यही काठ युज गर्छौँ हामीले।
यो काष्ठमण्डप सम्पन्न हुँदाखेरि हाम्रो जुन अनुमानित लागत जुन घोषणा गरेको थियो होइन, यो कतिसम्म चाहिँ पुनर्निर्माण हुनसक्छ?
यो एउटा इन्ट्रेस्टिङ कुरो हो। हामीलाई काठमाडौँ महानगरपालिका र हामीको दुई बिचको सम्झौता हुँदाखेरि होइन, हामीलाई काठमाडौँ महानगरपालिकाले एउटा इस्टिमेट दिएको थियो, जुन इस्टिमेट चाहिँ 19 करोड 88 लाख थियो होइन। अनि अहिले महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्यले हामीलाई होइन पटक पटक गरी एकचोटि 75 साल जेठ 29 गते 50 लाख होइन, उता 2075 साल असोज 27 गते 5 करोड, त्यसै 2076 साल माघ 8 गते 5 करोड गरेर अहिलेसम्म हामीले 10.5 करोड पैसा लिइसकेका छौँ हामीले होइन। अहिले 19 करोड 88 लाख भए तापनि अहिले हामीले करिब करिब 12 करोडमा सकिने भनेर हाम्रो अनुमान छ अहिले कामको हेराइ पनि होइन। त्यसकारण हामीले सम्भवतः 12 करोडको खर्चभित्र नै हामी सकिन्छ जस्तो हामीलाई लाग्छ।
यो कसरी सम्भव भयो होला त्यो बजेट त्यो तुलना र तुलना अनुसार?
त्यो भनेको अब एउटा हामी उपभोक्ता मण्डलले गरे होइन, जति पैसा काम गरेर हामी एकदम इमान्दारका साथ गरे होइन, सबैको हिसाब हामी एक पैसा खर्च पनि हामी गरेन। कुनै कुनै हामी कुनै भोलिन्टियर युज गरेको छौँ, हामी भोलिन्टियर मान्छे आह्वान गरेको छौँ होइन। यस्ता सावट गरेर हामी कुनै पनि नचाहिने काम एक पैसा खर्च गरेनौँ होइन। कुनै पनि काम गर्दाखेरि 3जना जाने ठाउँमा एकजना जान्छौँ होइन। काठ जतिको ठाउँमा म एक्लै गएको छु, जति पनि म बाहिर गएको छु एक्लै गएको छु होइन। यस्ता पनि हरेक खर्च मिनिमाइज गरेर हामीले यो सफलता पाएको। यो चाहिँ हाम्रो नेपाल सरकारलाई वा हाम्रो जनताको कर तिरेकोमा करिब 8 करोड रुपियाँ हामीले बचत हुन्छ। हामी यस्तो हो, पहिला काष्ठमण्डप उपभोक्ता भन्ने मोडल भनेको हामी सबैले आफूलाई हायर गरेको छौँ होइन। हाम्रो आर्किटेक्ट इन्जिनियर हामीले हायर गरेको छौँ होइन, हाम्रो सुपरभाइजर हामीले हायर गरेको छौँ, डकर्मी सिकर्मी जति पनि लाग्छ हामीले नै सबै हायर गरेको छौँ होइन। यसरी सबै हामीले खर्च गर्यो। हामीले महानगरपालिकाले हामीलाई एकमुष्ट 10.5 करोड रुपियाँ हामीलाई पैसा दिनुभयो होइन, दिइसकेको छ। त्यसमा हामीले आफै हामी सबै नै खर्च हामीले गरेको हो। हामी सबैले म्यान पावर हायर गरेर हामी काम गरेको हो।
पुरानो काष्ठमण्डप र अहिले नयाँ बन्ने काष्ठमण्डपमा के कस्तो कति के फरक हुन्छ कि बराबर सेम हुन्छ?
होइन, पुरानो काष्ठमण्डप यसमा केही फरक हुँदैन, पहिला जस्तो छ त्यस्तै हुन्छ होइन। तर अलिअलि प्राविधिक रूपमा चाहिँ हामीले सुधार के गरेको छौँ भने जुन हामी पहिला वाल लाउँदाखेरि वाल हाम्रो प्लेट हालेको छैन होइन, त्यसमा हामीले वाल प्लेट हालिदिएको छौँ, हाम्रो लोकल प्रविधि नै हो होइन। यसै कहीँ कहीँ हामीले पोल गाडिदिएको छौँ होइन, वाललाई सेफ भनेर त्यो हाम्रो स्ट्रक्चरल इन्जिनियरको सुझाव अनुसार चाहिँ होइन, हाम्रो विज्ञहरूको सुझाव अनुसार हामीले केही केही सुधार गरेको छौँ। तर प्रविधि हाम्रो नेपाली नै हो, फेरि विदेशी प्रविधि होइन। एउटा खुसी के छ भने कुनै बेला काष्ठभवन बनाउँदाखेरि भट्किँदाखेरि काष्ठभवन बन्छ कि बन्दैन ठुलो इस्यु थियो होइन। बन्दा पनि यसरी काठको बन्छ कि बन्दैन अर्को इस्यु थियो। फेरि अर्को इस्यु यसरी सातौँ शताब्दीले बनाएको प्रविधिले फेरि यो बन्छ कि बन्दैन थियो होइन। त्यसले यो हामीले बनाउँदा त्यो तिनवटा कुरा पनि हामी पार गर्दै जसरी बन्यो काठको त्यसरी बनाएँ, जसरी जुन प्रविधि बनाएँ त्यही प्रविधि बनाएँ। तपाईँहरूलाई एउटा खुसीको कुरा छ भने भूकम्पले भट्केपछि संसारभरि नै, यहाँ नेपालको मात्रै कुरा होइन, संसारभरि पनि कुनै पनि सम्पदा भट्क्यो भने त्यसरी बनाउन सकेका छैन। त्यहाँ कुनै कुनै आधुनिक प्रविधि प्रयोग गरेको देखिन्छ। तर हामीलाई खुसी के भयो, हामीले सातौँ शताब्दीको प्रविधि जसरी बनाएको थियो त्यही प्रविधिले बनाउन सकेका छ, सफल भएको छौँ होइन। त्यो कुरा हामी इन्टरनेसनल पनि खोज भइरहेको छौँ होइन। यो यदि त्यो हो भने हामीलाई ठुलो गर्वको कुरा हुन्छ। सम्पदा जुन बेला बनाए त्यही प्रविधिले बनाउन सक्नु भनेको ठुलो कुरा हो। त्यो खुसी हामीले सफलता हासिल गर्न सकेका छौँ।
धन्यवाद दाइ।